पाल्पा र सुर्खेतमा भएको छुट्टाछुट्टै सवारी दुर्घटनामा दुई जनाको मृत्यु भएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 जोर्ते स्थित विश्वकर्मा मन्दिर नजिकै टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीका अनुसार नवलपरासीबाट गुल्मीतर्फ जाँदै गरेको ना 8 ख 36-5 नम्बरको टिप्पर आज बिहान दुर्घटना हुँदा अन्दाजी 35 वर्षीय केशव सुनारको मृत्यु भएको छ। मृतकको ठेगाना भने खुलेको छैन। मृतक चालक हुन् वा अन्य कोही हुन् भन्ने यकिन हुन सकेको छैन। गाडीमा अरू पनि सवार थिए थिएनन् भन्ने कुनै कुरा खुल्न सकेको छैन। घटनास्थलमा खोला र झाडी भएकाले खोजी कार्य भइरहेको छ। टिप्पर सडकदेखि 250 मिटर तल खोलामा खसेको छ। नवलपरासीको पाल्पा सिमेन्ट उद्योगबाट सिमेन्ट लिएर गुल्मीको मालिका गाउँपालिका जाँदै गरेको टिप्पर बिहान 4 बजे दुर्घटनामा परेको हो। दुर्घटना लगत्तै प्रहरी चौकी हारथोक र अर्गलीबाट प्रहरी घटनास्थल पुगेको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक चौधरीले जानकारी दिए। त्यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 पिपिरा चोकमा कर्णाली प्रदेश 02002 प 3271 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मोटरसाइकलको ठक्करबाट घाइते वीरेन्द्रनगर 13 की 70 वर्षीय लक्ष्मी लामिछाने उपचारका क्रममा प्रादेशिक अस्पतालमा आज बिहान मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रहरी निरीक्षक रोहित कुमार शाहीले जानकारी दिए। मोटरसाइकल चालक लेकबेसी नगरपालिका 3 का 29 वर्षीय हर्कबहादुर बस्नेत पनि घाइते भएका प्रहरीले जनाएको छ। उनको प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको छ।